नमस्कार, म नीतिश। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। हाम्रो पालोको आज 271औं अङ्क हो। आजको हाम्रो पालोमा फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा बालबालिकाको दुरुपयोग रोक्ने बारेमा चर्चा गर्दैछौँ। बालबालिकाको दुरुपयोग रोक्नका लागि बालबालिका, अभिभावक र सरोकारवालाको भूमिका कस्तो हुन्छ? सुरुमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका बाल सल्लाहकार कृषाङ्गीको विचार सुनौ।
अभिभावकलाई चाहिँ कसैको विचारप्रति चाहिँ तपाईँ आस्था राख्नुहुन्छ होला अथवा मन पराउनुहुन्छ होला, तर बालबालिकालाई चाहिँ त्यो कुरामा इन्भल्भ गर्न चाहिँ जरुरी छैन, किनकि बालबालिका 18 वर्षभन्दा मुनि समुदायका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू निर्णय लिन सक्ने एउटा एबिलिटी चाहिँ उहाँहरूमा अलिकति खड्किलो देखिन्छ, किनकि त्यो उमेरले पनि एउटा स्वाभाविक रूपमा नदेखिने कुरा हो, जसले गर्दाखेरि चाहिँ कुनै पनि बालबालिकालाई पार्टीको झन्डा अथवा पार्टीको जति पनि घोषणापत्रहरू हुन्छ, हामीले सामाजिक सञ्जालमा चाहिँ अहिले एकदमै बाढिरहेको बालबालिकाहरूले अथवा बालबालिकाहरूलाई प्रयोग गरिरहेको चाहिँ एकदमै भिडियो सामग्रीहरू भेटाइरहेका हुन्छौँ। हामीले कति उजुरी पनि गरिरहेका छौँ, डिफ्रेन्ट गुगल फर्म्सहरू निर्माण भएको छ होइन। हाम्रै सिजपले पनि गुगल फर्म को चाहिँ एउटा स्थापना गरेको छ, जसमा चाहिँ उजुरी गर्न सक्नुहुन्छ यदि तपाईँहरूले त्यस्तो भिडियो सामग्रीहरू पाउनुभयो भने। उजुरी त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ ढिलो चाँडो हुनसक्छ समयले गर्दाखेरि होइन, तर हामीले चाहिँ बालबालिकालाई के गर्नु पर्यो अभिभावकले भन्दाखेरि आफ्नो आस्थालाई आफैसँग राखेर बालबालिकालाई चाहिँ कुनै पनि हिसाबले त्यस कुरामा चाहिँ प्रयोग गर्नु भएन। यो भन्दैमा चाहिँ बालबालिकालाई निर्वाचनको न समेत पनि थाहा नहुन दिने भन्ने चाहिँ होइन। उहाँहरूलाई एउटा तपाईँहरूले निर्वाचनको बारेमा भन्न सक्नुहुन्छ, तर यो यद्यपि यस कुरामा चाहिँ कुनै पनि दलप्रति आस्था नराखिकन उहाँहरूलाई चाहिँ सचेत नागरिकको हिसाबमा सचेतना दिने काम चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। अभिभावक भनेको बालबालिकासँग सबैभन्दा नजिकको पात्रहरू हुनुहुन्छ। सो यो कुरामा चाहिँ ध्यानपूर्वक आफ्नो व्यक्तित्वको चाहिँ चेतनापूर्वक प्रयोग गरिदिनु होला भन्न चाहन्छु।
कृषाङ्गीको कुरापछि बालबालिकाको दुरुपयोग भएमा कहाँ कसरी उजुरी गर्ने भन्ने बारेमा जानकारी लिउँ। यसबारेमा बताउँदै हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्द।
बालबालिका, अभिभावक, बाल क्लब, बाल अधिकार समिति लगायत साधारण नागरिकले त्यो अडियोको कुराहरू, भिडियोको कुराहरू, फोटोको कुराहरू, कुनै भनाइको कुरा राख्नु छ, त्यो सहित प्रमाणसहित हामीले निर्वाचन आयोगमा नै उजुरी गरौँ, किनभने कारवाही गर्ने अधिकार उहाँहरूलाई हुन्छ। र त्यसको चाहिँ हामीलाई के दिनुहोस् भने जानकारी दिनुहोस्, राष्ट्रिय बाल अधिकार परिषदलाई भनेका छौँ। र त्यहाँ तीन किसिमको एउटा प्रतिवेदन ढाँचा पनि हामीले त्यसमा राखेका छौँ। पहिलो भनेको निर्वाचनको 21 गते अगाडि 20 गतेसम्म कस्तो कस्तो कुरामा चाहिँ बाल अधिकार हनन हुन सक्छ त भन्ने कुराहरूको 16वटा कार्यहरू गर्दाखेरि यो बाल अधिकार हनन हुन्छ भनेर पहिलो चाहिँ हाम्रो एउटा निर्वाचन पूर्व जुन बाल अधिकार हनन भएको अवस्था छ त्यसको फर्मेट छ। अब निर्वाचनको मतदानको दिन भनौँ 21 गते, 21 गतेको दिनमा एक दिनलाई चाहिँ निर्वाचनको मतदान हुने दिनमा को बाल अधिकार हननको कुरा राखेका छौँ। अर्को चाहिँ तेस्रो प्रतिवेदनको फर्मेट भनेको फागुन 22 गतेदेखि हामीले मसान्तसम्म मात्र राखेको, निर्वाचन आयोगले करिब करिब 15 दिन 10 दिनभित्र बुझाउने प्रतिवेदन एक महिना भनेर राखेको छ। हामीले त्यो भित्र बाल अधिकार हनन भयो भने राष्ट्रिय बाल अधिकार परिषदलाई यहाँहरूले पठाउनुहोला। तत्काल त्यस्तो भएको छ भने सम्बन्धित निकायसित समन्वय र सहजीकरण गर्ने पाटो एउटा रह्यो र यस क्षेत्रमा कार्य गर्ने जस्तो बाल हेल्पलाइन 1098 पनि बालबालिका विरुद्धको हिंसा भयो भने हामीले बाल हेल्पलाइन मार्फत र अन्य सङ्घ संस्था या बाल अधिकार परिषदहरू, बाल अधिकार समितिहरू मार्फत पनि त्यो कुरालाई चाहिँ केही हामीले चाहिँ सहजीकरण गर्न सक्छौँ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ जुन अवस्था हामीले करिब विगत मलाई लाग्छ 2064 सालको निर्वाचनदेखि साबिक केन्द्रीय बाल कल्याण समितिदेखि बाल अधिकार अनुगमन चुनावको बेलामा हुँदै आएको छ र यसले नीतिगत सुधार गर्ने कुराहरू, सहजीकरण गर्ने कुराहरू, समन्वय गर्ने कुराहरू र भोलि यो बालबालिकाको प्रयोग कम हुने कुराहरूमा चाहिँ हामीले जानुपर्छ भन्ने सन्दर्भमा राष्ट्रिय बाल अधिकार परिषदले त्यो कार्य प्रयोजनको लागि विशेष गरेर चुनावमा समेत बाल अधिकार संरक्षण सम्वर्धनको सुनिश्चितताको लागि चाहिँ हामीले गर्नुपर्ने कुराहरू गर्छौँ भन्ने हिसाबले चाहिँ मैले भने तीनवटा चाहिँ त्यहाँ फर्मेटहरू राखिएको छ र डाउनलोड गरेर हामीले के भएको हो भन्ने कुरा उजुरीको लागि त्यहाँ दिएर हामी राष्ट्रिय बाल अधिकार परिषदलाई पठाउनु होला भनेर त्यहाँ इमेल पनि राखेका छौँ।
निर्वाचनको दिन र त्योभन्दा अगाडि तयारी गर्नु पर्यो भने 3 दिनसम्म राष्ट्रिय बाल अधिकार परिषदले त्यो बालबालिकाको बाल अधिकार हनन भएको रूपमा लिनु हुँदैन, तर विद्यालयको सम्पत्तिहरू, बेन्चहरू, सामग्रीहरू तोडफोड गर्यो या हानि पुर्यायो या बालबालिकाको लागि भयो भने त्यो बाल अधिकार हनन हुन्छ भन्ने सन्दर्भमा त्यो प्रयोग भएको अवस्था छ। र हाम्रो राष्ट्रको आवश्यकता अनुसार चाहिँ यो कुरालाई चाहिँ हामीले त्यही दिनको लागि 21 गते या 20 गते र 21 गते, अब काहीँ कुनै कुनै ठाउँमा अपरझट हो जान सक्छ, यो 8-10 दिन पनि जान सक्छ, 2-4 दिन पनि जान सक्छ भने त्यो प्रयोग गर्नुपर्ने ठाउँ आवश्यकता छैन र हामीले त्यतिसम्म जाँदाखेरि त्यो कुराहरूको त्यो रहन्छ भन्ने कुराहरू राखेँ। यो चुनावमा बाल अधिकार हनन भयो कि भएन भन्ने कुरा संवैधानिक तौरले राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरिदियोस्। अनुगमन गर्ने जिम्मेवारी भनेको केन्द्रमा, जिल्लामा अनुगमन कि त भएको हुनाले हामीले दिएको या हामीले उजुरी गरेको कुराहरूमा अनुगमन भयो कि भएन भन्ने म्यान्डेटरी हिसाबले चाहिँ त्यो आचार संहिता अनुगमन र निर्वाचन आयोगमा चाहिँ हामीले त्यसको समन्वय सहयोग गर्नुपर्छ जस्तो लाग्छ। फर्मेटमा उजुरी दिने व्यक्ति, संस्था, पर्यवेक्षण संस्था भनेर लेखेका छौँ। उहाँहरूले परिषदमा चाहिँ एउटा फर्मेट भरेर कुन कार्य गर्दाखेरि चाहिँ त्यहाँ बाल अधिकार हनन भएको थियो भन्ने कुराहरू हालिदिनु भयो भने त्यसको अपेक्षा चाहिँ परिषदले राखेको छ।
बालबालिकाको सवालमा कुनै पनि जिज्ञासा वा विचार भएमा तपाईको आवाजमा रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गर्नुहोला। अर्को साता जवाब खोजौँला। आजलाई हाम्रो पालो यति नै।